अब यतिखेर फेरि सम्झिनु भएछ, लामा खेन लामा खेन भनेर तिनचोटि। अब यो त 100 200 पनि पढ भनेको छ, तर पनि सधैँ पढ्दाखेरि तिनचोटि लामा खेन लामा खेन लामा खेन भनेर तिनचोटि।
यसै गरी we're back live again.
अब लामा खेन तिनचोटि पढ्ने चाहिँ पुरै लामा के अरे धर्मकाय, लामा सम्भोगकाय, लामा निर्माणकाय तपाईँ जानुहोस् भनेर तिनचोटि यसरी उहाँलाई प्रणाम गर्ने। अनि त्यहाँबाट निवा देवी खेसा जे भने केपे ठिने लामा यालाई चाहिँ लेदा निमा ढब जेबै तब निमा दावा त्यो चियो दिशे कुन जेतो सो ध्यान सिन्जे कुन जे ज्यान सो भनेर उहाँलाई यो पढ्दाखेरि अनि मनले भावना यस्तो गर्नुपर्छ। निवा देवी खेसा जे भने निङ भनेको अब मुटु हो। बेलुका हामी सुत्दाखेरि आफ्नो मुटुको बिचमा पद्मको फुलमाथि आफ्नो गुरुलाई सम्झिरहेको छैन हो, त्यो मुटुको बिचमा एकदम सरदरको जुन केसर पद्मको फुलको केसरको बिचमा क्याप्चे झिन्जे लामा भन्ने चाहिँ आफ्नो एउटा गुरु, अब सारनाय गुरु। अब हामीले चाहिँ यो लोकको जुनै चिज आफैलाई जान्नु पऱ्यो भने, बुझ्नु पऱ्यो भने चाहिँ एउटा मास्टर, एउटा गुरुलाई देखाउनै पर्छ, एउटा सिक्नुपर्छ, न त जान्दैन। त्यही जस्तो धर्मको जुन विशेष गरेर अब यो संसारको दुःखबाट हट्नुको लागि त अनि एउटा गुरुबाट चाहिँ हामीले सिक्नुपर्छ सबै कुरा।
सामान हेर्नुहोस् है, म स्ट्यान्ड लिएर आउँछु।
सिकेर चाहिँ अनि बुझ्छ। त्यसले गर्दाखेरि अब गुरु चाहिँ के भनेदेखि सबै बुद्धको प्रतिनिधि जस्तो। अहिले हामीले चाहिँ अब बुद्धले प्रार्थना गर्छन्, धर्मले प्रार्थना गर्छ, सङ्घले प्रार्थना गर्छ नि त, प्रार्थना गर्छ। तर पनि अब बुद्ध त हामीले देख्दैन, किन हामी अभाग्य भएर सबै बुद्ध अहिले हाम्रो अगाडि बसिरहेको हुन्छ, उहाँहरूले हामीले चाहिँ हेरिरहेको हुन्छ, आशीर्वाद दिइरहेको हुन्छ। तर पनि हामी चाहिँ रक रिस अविद्या त्यसको कारणले गर्दाखेरि, त्यसको पापले गर्दाखेरि उहाँहरू भए पनि हामीले यसरी प्रत्यक्ष देख्न सक्दैन। अब देख्न सक्ने चाहिँ को हो भने गुरु एउटा मात्रै हो। त्यसले गर्दाखेरि अनि सबै बुद्धले चाहिँ जब हामीले यो अभिषेक दिँदाखेरि, पङ दिँदाखेरि, लुङ दिँदाखेरि, टिचिङ गर्दाखेरि चाहिँ अनि सबै बुद्धले चाहिँ अनि गुरुलाई चाहिँ ब्लेसिङ दिन्छ अरे। अब गुरुले ब्लेसिङ दिने कारण के भन्छ कि अब के अरे साधारण व्यक्तिले भनौँ, साधारण चेलाले देख्ने गुरु मात्रै हो, बुद्ध त देख्दैन। त्यसले गर्दा यो चाहिँ अब क्याप्चे झिन्जेला भने एउटा मात्रै साधना यो संसारको दुःखबाट हटाउने गुरु चाहिँ कृपालु चाहिँ त्यो क्याप्चे झिन्जेला भन्ने एउटा गुरु हो। त्यो गुरु चाहिँ अनि जुनै आफ्नो यो मुटुमा सम्झिरहेको छ र त्यो चाहिँ अनि अब जगेर आउनुहोस् भने, यहाँ जगेर आउनुहोस् भने त्यो पढ्दै अनि पढ्दाखेरि मुखले पढ्यो, मनले चाहिँ अनि आफ्नो गुरु चाहिँ यहाँबाट यो यहाँ बिचमा एउटा नसो हुन्छ, चौमा भन्ने मध्यमको एउटा नसो हुन्छ। त्यो नसो चाहिँ अनि यहाँदेखि गुरु चाहिँ बिस्तारै गरेर चाहिँ अनि नसो गरेर टाउकोमा माथि यसरी निस्केको, माथि निस्केको सम्झिने। अनि यो टाउको माथि चाहिँ यहाँ चाहिँ अनि जम्मा 1000 पात भएको फुल यस्तो फुल सम्झिने। अनि त्यो फुलको माथि अनि के अरे घाम र जुनको आसन, त्यो माथि चाहिँ आफ्नो गुरु चाहिँ अनि ठुलो सानो कति भन्दाखेरि आफ्नो जिउ कति छ त्यति नै माने, आफ्नो जिउ कति छ त्यति नै सम्झिनुपर्छ। अनि यता आफैतिर फर्किरहेको अनि यता आशीर्वाद दिइरहेको त्यसो सोच्नु भने कति भन्दा क्याप्चे झिन्जे लामा याला जेङ भने अब गुरु तपाईँ मेरो अब सर्नेय यो जुनी अर्को जुनी जुनै बेला पनि अब कृपा तपाईँ एक्लै हो। त्यसले गर्दाखेरि मलाई चाहिँ मलाई सेभ गर्नुको लागि अथवा मलाई मुक्त गर्नुको लागि तपाईँ उठेर आउनु भनेर मुखले पढ्ने, मनले चाहिँ भावना गर्ने। यहाँबाट गुरु चाहिँ यसरी निस्केर माथि आयो भने अब त्यो गुरु चाहिँ फेरि मासुबाट भएको, जस्तै अब के अरे हड्डीबाट भएको होइन कि अहिले ऱ्याम्पो बडी भन्छ नि, हो त्यो जस्तो हो, त्यो ऱ्याम्पो बडी भएको साधारण हेर्दाखेरि भएको सबै क्लियरसँगले अब हात मुख खुट्टा सबै राम्रो क्लियर भएको, तर पनि हामीले हात त समातेर नभेट्ने खालको त्यस्तो खालको सम्झिनुपर्छ भनेर ऱ्याम्पो बडीबाट हामी सबैले थाहा हुन्छ जब गएमा त। अनि त्यो चाहिँ अब त्यो गुरुले अब प्रार्थना गर्दा के लेद म ठगो जेवै कबर धल चुबी। अब तपाईँ यसरी जगेर आएर मेरो शिरमा बसिदिनुहोस्। अनि किन भनेदेखि लेद म ठगो, अब मलाई चाहिँ के भने यो संसारमा हामी के कारणले जन्म लिन्छ भन्दा एउटा कारण नभइकन हामी संसारमा जन्म लिँदैन। के कारणले गर्दा एउटा कुकर्म, एउटा चाहिँ कलेश, कलेशको माध्यमबाट अनि कुकर्म सानिन्छ। त्यो कुकर्म चाहिँ के अरे अब जस्तै रक रिस अविद्यालाई चाहिँ कलेश भन्छ नि त। हो, त्यो कलेशबाट चाहिँ हामी कलेशको माध्यमबाट चाहिँ हामी के गर्छौँ मान्छेले जिउले जस्तै जिउको पाप, जिउको कुकर्म, वाकको कुकर्म अनि मनको कुकर्म यस्तो हुन्छ नि, साँझिन्छ नि। अनि जिउको कुकर्म के हो भनेदेखि जस्तै काट्ने, काटमाट गर्ने, त्यसो व्यय विचार गर्ने, त्यस जस्तो के अरे चोर्ने लुट्नेहरू छ नि, हो त्यस्तो। त्यही जस्तो वाकले डाँट्ने, मान्छेले झुकाउने, फटाउने, त्यही जस्तो अब व्यथा कुराहरू गर्ने, नराम्रो बोल्नेहरू, यो सबै त्यो वाकको एउटा कुकर्म हो। मनले चाहिँ अब अरूको चिजहरूलाई लोभ गर्ने, त्यही जस्तो अरूलाई हिंसा गर्ने, मान सोध्ने, अनि कुदृष्टि विचार, पाप छैन, धर्म छैन, पाप गरेर फाइदा हुँदैन, के अरे यसको फल हुँदैन, धर्म गरेर फल हुँदैन भन्ने जस्तो त्यस्तो कुदृष्टि भन्छ नि, मिथ्या दृष्टि हो। त्यस्तो चाहिँ अब के भने त्यो चाहिँ मनको कुकर्म हो। त्यो मनको कुकर्म त्यो अब जो शरीर वा चित्तको कुकर्म कहाँबाट आउँछ भने कलेशबाट आउँछ, रग रिस अविद्याको माध्यमबाट हो। त्यस्तो रग रिस अविद्याको माध्यमबाट चाहिँ त्यसले एकदम त्यसले अब समातिराखेको भनौँ अथवा त्यसले घेरिराखेको, त्यसले गर्दाखेरि म चाहिँ अब कल्पना थाहा त्यो भएपछि त्यस्तो खालको कुकर्म र कलेशले बाँधिरहेको सी तपाईँले हो, तपाईँले म प्रार्थना गर्छु भने। अनि अहिले अघि यहाँ गुरु सम्झिन्छ, गुरु चाहिँ भित्र चाहिँ आफ्नो गुरु, तर बाहिर चाहिँ गुरु पद्मसम्भवको रूपमा सम्झिनु भनेको त्यो भनेको। अहिले यहाँ गुरु पद्मसम्भवको यहाँ छ नि, यहाँ मूर्ति छ, त्यही जस्तो सेम चाहिँ त्यस्तो हुनुपर्छ, त्यस्तै सम्झिनुपर्छ भनेको मैले। अनि गुरुले चाहिँ तपाईँले मलाई के अरे त्यसरी अभिषेक दिनुहोस्, मेरो पनि शरीर वाक चित्तको लागि आशीर्वाद दिनु, अनि सर्वाङ्गको वचन जुलाई वचन लाग्दछ। अब गम्भीरको के अरे मार्ग, गम्भीरको मार्गमा चाहिँ गम्भीर भने चाहिँ फेरि यो अरूसँग त्यो मतलब धेरै लाग्छ होला। गम्भीर भनेको जस्तो एकदम कठिन, साधारण व्यक्तिले त्यो बुझ्नु नसक्ने खालको, एकदम गहिरो भनेको त एकदम गहिरो, एकदम गहिरो जस्तै के अरे सागर जस्तो, त्यही जस्तो अब विशाल, एकदम ठुलो विशाल आकाश ठुलो भन्छ हो त्यस्तै। अनि एकदम त्यो गम्भीरको जुन धर्म हुन्छ नि, बुद्धको धर्म चाहिँ अब बुद्धको धर्म चाहिँ अहिले हामीले बाहिरीको व्यक्तिहरूले जति पढे पनि साँच्चीको भित्रको दृश्यहरू कुनै थाहै हुँदैन। एउटा के थाहा हुन्छ, एउटा नलेज भन्ने होइन, अनि त्यही जस्तो एउटा कम्पेसन भन्ने, अब साधारण कुराहरू त्यति मात्रै उसलाई थाहा हुन्छ र भित्रको कुरा साँच्चीको त्यसको शक्ति कस्तो छ र त्यसको दृष्टि कस्तो छ, दर्शन के छ भन्ने कुरो चाहिँ धेरै धेरै थाहै हुँदैन। त्यसले गर्दा त्यो कुरा चाहिँ अब गुरुबाट सिक्नुपर्छ। त्यो अलि निकै के अरे धर्म सिकेर टिप्ली गयो भने थाहा हुन्छ, नत्र चाहिँ त्यो थाहा हुँदैन। हो त्यो सबैको त वचन जुलाई चिङ्गिलोस्। अब बुद्धको ज्ञान प्राप्त गर्नु सक्ने त्यस्तो खालको क्षमता चाहिँ अनि मेरो के अरे मनमा उत्पन्न होस् भनेर के अरे उत्पन्न होस्, त्यसको लागि चाहिँ तपाईँले आशीर्वाद दिनुहोस् गुरुले भन्नु। कताले त छिङ्गिलोस्। कताले भने चाहिँ अब के अरे अति शुद्ध, अति शुद्ध जुन दर्शन छ हो, त्यो दर्शन अब दृष्टि, त्यो दृष्टि चाहिँ मेरो मनमा उत्पन्न होस् भनेको। अब यो जुन अहिले अघि हामीले भने नि जुनै जपक्षको महाशान्तिमा अन्तिममा अब ज्ञान प्राप्त गर्ने, एकै जुनीमा ज्ञान प्राप्त गर्न सक्ने त्यस्तो खालको मार्ग हुन्छ नि, उपाय हुन्छ, त्यसलाई चाहिँ अब हाम्रो के अरे लामा भाषामा ठेक्टो ठोकल दिने भन्छ। हो त्यो कातान्यालुको त अब छिङ्गे लाग्दोस् भने चाहिँ त्यही ठेक्टो भन्ने हो, त्यसको दृष्टि छ नि, दृष्टि चाहिँ अनि मेरो मनमा उत्पन्न गर्नुलाई तपाईँले चाहिँ आशीर्वाद दिनु भनेको। ठुटुम नासी थाहा छ लाग्दोस्। ठुटुम नासी भनेको चाहिँ अब त्यो फेरि जुनै बुद्धको ज्ञानहरू हुन्छ, दर्शनहरू, अब त्यसमा नाङ्सी भन्ने चारवटा हुन्छ, जस्तै मुसुङ्गे नगर, न्याम खोङफेल, रिपा छेरेल, चोगे शेष भन्ने चारवटा हुन्छ। अब यो चाहिँ पछि तपाईँले बिस्तारै हेरेर थाहा हुन्छ। यो चारवटा चाहिँ हामी के अरे साधारण व्यक्तिले प्रत्यक्ष त्यो कुराहरूलाई यसरी देख्न सक्ने, प्राप्त गर्न सक्ने त्यस्तो हुन्छ। अब तपाईँले सुन्यो भने यहाँ माथि आउट स्टेटमा पहिलोको सेन्टरमा एक सालमा त्यो ङोन्डो एक महिना बस्ने, अनि एक सालमा त्यो चालु एक महिना बस्ने, एक सालमा त्यो जोक्सेन एक महिना बस्छन्। अब त्यो गुरु त्यतिखेर यिनीहरू त्यो कुराहरू सिक्छ, त्यहाँ सिकाउँछ। अनि समय छ भने तपाईँहरू गएको राम्रो हो, त्यस्तो सिक्नु सकेर राम्रो हुन्छ, त्यस्तो त्यहाँ सिक्नुहुन्छ त्यतिखेर। अनि यो त्यतिखेर त्यो कुरा सिक्यो भने चाहिँ अनि त्यहाँबाट चाहिँ अब फेरि अरू बुद्धलाई आफैले अब म मरेपछि के होला, कस्तो होला भन्ने त्यस्तो खालको मनमा चिन्ता लिनु पर्दैन। आफै स्वयं नै साँच्चीको बुद्धको भवनमा जान सक्ने त्यस्तो खालको ज्ञान त्यतिखेर प्राप्त हुन्छ। अब त्यो चाहिँ अब गुरुले एउटा ग्रहण गर्ने हो। अब यहाँबाट चाहिँ के देखाएको छ भने अब यो यहाँ यस्तो छ, सबभन्दा अगाडि यो मनुष्यको देह भनेको देहको बारेमा जुनै हामी यो मनुष्य छ नि, अहिले हामीले यो सम्झिनुपर्छ कि त यो मनुष्यको देह चाहिँ एकदम एकदम यो इम्पोर्टेन्ट भन्छ नि, एकदम महत्त्वपूर्ण हो भनेको छ क्या। अब त्यो चाहिँ हामीले कसरी सम्झिनुपर्छ भनेदेखि कहिले कहिले यसो विचार गर्नुपर्छ, यो किरा फाटेको म चाहिँ किन किरा फाटेको भएन होला, कमिलो किन म यस्तो कमिलोमा भएन होला, किन त्यो बाहिरको गाई बस्तुमा म किन जन्मेन होला, कि चाहिँ म माछामा किन जन्मेन होला, कुकुर किन भएन होला भनेर सोच्दाखेरि चाहिँ अनि हामी त्यो भएको छैन नि त। तर त्यो हेर्दाखेरि हामी के थाहा हुन्छ भने हो मैले चाहिँ पहिले जुन एउटा राम्रो कर्म गरेर चाहिँ त्यसको फलले गर्दा म मनुष्य भएको छ भन्ने कुरा चाहिँ त्यहाँबाट आफैले बुझ्नु सक्छ क्या। त्यो सक्छ। त्यसले गर्दाखेरि कहिले कहिले त्यो कुरा सोच्नुपर्छ। अब यहाँ के भनेको भने अब सबभन्दा अगाडि चाहिँ यहाँ यस्तो छ, 8वटा छ्यान अनि 10वटा सम्पत्ति भनेको छ। हो त्यो त्यसको बारेमा बताउँदैछ। अब धर्म गर्नको लागि एउटा राम्रो छ्यान फुर्सद हुनुपर्छ भने, फुर्सद छैन भने धर्म गर्ने समय हुँदैन अहिले। त्यसले गर्दाखेरि अब त्यो धर्म गर्ने समय चाहिँ कहाँ हुन्छ भन्ने कुरा यहाँ देखाउँदैछ। धरै अब अहिले हामी चाहिँ यो नरक भन्छ नि, नरकमा जन्म लिए पनि त्यहाँ एकदम खालि तातो र चिसोको दुःख हुन्छ अनि धर्म गर्ने समय पाउँदैन। अनि प्रेतालमा जन्म लिए पनि त्यहाँ पनि खाना लाउनु दुःख हुन्छ, त्यहाँ पनि धर्म गर्ने समय हुँदैन। पशुमा हामी जन्म लिए पनि तिनीहरू पनि अब एकदम पोल्चोको धुमल भनेर अरूले त्यसलाई धोका दिएको, त्यसो एउटा एउटा काट्ने मार्ने त्यस्तो खालको धोका हामीले आँखाले देखिरहेको छ नि, पशुको के अरे दुःख कस्तो भने। त्यसले गर्दा धर्म गर्ने समय हुँदैन अहिले। छेरिङ गर्दा लौरो लोग्दा छेरिङ भनेको चाहिँ एकदम लामो आयु भएको। अब देवताको देवता पनि विभिन्न छ, सबै देवता राम्रो हुँदैन। देवतामा पनि अब जुन देवको मारहरू भन्छ नि, शक्तिशाली मारहरू देवता पनि छ। अनि त्यसमा फेरि छेरिङ थाहा भनेको चाहिँ दुसै मेरो भनेको चाहिँ मनमा खालि कुनै धर्म कुनै पापै केही पनि नसम्झिने खालको त्यस्तो देवता, तर धेरै आयु लामो त्यस्तो हुन्छ अरे। अनि त्यहाँ धर्मले केही फाइदा हुँदैन अरे, त्यो धर्म गर्नु सक्दैन, धर्म गर्ने मनै हुँदैन अरे। लौरो भोक्ता चाहिँ लौरो भनेको चाहिँ अब अहिले जन्मिँदाखेरि नै खालि सबै त्यसको ठाउँ गाउँ आफन्तहरू अलि काटमाट मात्रै गर्ने, अलि अधर्म मात्रै गर्ने, त्यस्तोमा जन्म लिएको त्यसलाई लौरो भन्छ। हो त्यो लौरो भन्छ। अब कुदृष्टि जस्तो क्या, कुदृष्टि भएको, मिथ्या दृष्टि भएको, अथवा चाहिँ लोकचिन भनेको त अब लोकचिन भनेको खालि अब धर्म गरेको फल आउँदैन, पाप गऱ्यो भने त्यसको फल केही पनि हुँदैन, यही जुनीमा जे गरेको छ त्यही हो भन्ने त्यस्तो खालको विचार छ, त्यसलाई कुदृष्टि भन्छ, त्यो चाहिँ मिथ्या दृष्टि भन्छ। हो त्यस्तोमा अब मनुष्यको रूप लिएर पनि त्यस्तो विचार छ भने त्यसले धर्म गर्ने समय हुँदैन अरे, किनभने उसको मनले के मनै कुदृष्टि भयो नि त, त्यसले गर्दाखेरि धर्म दृष्टि हुँदैन, त्यसले धर्म गर्ने समय हुँदैन भन्छ। त्यो लोकता चाहिँ साँझै मानुष्य साङ्गे भन्ने त कुपाले। अब फेरि हामी यो बुद्ध नजन्मेको ठाउँमा अथवा बुद्ध नआएको एउटा द्वीप हुन्छ नि, हो त्यो अन्तर्द्वीपमा हामी चाहिँ जन्म्यो भने त्यहाँ चाहिँ हामी तीर्थयात्राको नाम सुन्दैन, बुद्धको नाम सुन्दैन, धर्मकर्म भन्ने कुरो नामै सुन्दैन। त्यसले गर्दा त्यहाँ पनि हामी धर्म गर्ने फुर्सद हुँदैन क्या। अनि कुप भनेको त अब लाटा, अब त्यस लाटामा दुईवटा हुन्छ, एउटा चाहिँ बोल्नु नसक्ने लाटा, एउटा चाहिँ मनै लाटा। अब बोल्नु नसक्ने लाटाले के हुन्छ भने बुद्धको वचनमा पढ्नु सक्दैन, कुनै मन्त्र पढाउनु पनि सक्दैन उसलाई, किनभने उसले भोलि भुलेको हुँदैन। त्यही मन लाटा भए पनि त्यसलाई जति सिकाए पनि उसले केही कुरो बुझ्दैन। त्यसले गर्दाखेरि हो त्यो लाटा बोल्नु नसक्ने लाटा अथवा चाहिँ मनै लाटा भए पनि त्यसले चाहिँ सही धर्म गर्नुमा बाधा पुग्छ, उसलाई फुर्सद हुँदैन। यस्तो जम्मा आठवटा हो, त्यो बेफुर्सद आठवटामा हामी जन्म्यो भने त्यहाँ चाहिँ धर्म गर्नु पाउँदैन। तर अहिले हामी के छ यो आठवटादेखि हामी के अरे त्यहाँबाट मुक्त भइसकेपछि त्यसलाई चाहिँ के भन्छ, एकदम फुर्सद भयो, धर्म गरेर हामी धर्म गर्नु सक्ने खालको हो त्यो। अनि त्यसलाई चाहिँ अब के अरे त्यसले अब आठवटा छ्यान, अब आठवटा छ्यान भएर त्यो माथि फेरि 10वटा सम्पत्ति हुनुपर्छ भनेको छ। हामीले जस्तै पैसा कमायो भने सुन चाँदी हिरा मोती जस्तो हामीसँग छ भने त्यस्तो त्यसलाई सम्पत्ति भन्छ नि, धन सम्पत्ति भन्छ नि। त्यही जस्तो अब यो हामीले धर्म गर्नु लागि पनि कुनै के अरे कुनै कुरामा हामीले जम्मा हुनुपर्छ, त्यसलाई सम्पत्ति भनेको छ। यसमा त्यो धन सम्पत्ति जस्तै भनेको छ। त्यसमा सबभन्दा अगाडिको धन सम्पत्ति के हो? त्यो चाहिँ सबभन्दा अगाडि चाहिँ मृत्यु पङ्गो छ। मृत्यु भनेको चाहिँ अब हामी यो धर्म गर्नुको लागि सबभन्दा अगाडि चाहिँ मनुष्यको रूप लिएर आउनुपर्छ। मनुष्यको रूप लिएर आयो भने चाहिँ त्यसले धर्म गर्नु धेरै चाहिँ धर्म गर्न सक्छ भन्ने कुरा थियो। अब देवलोकमा जन्म लिए पनि अब कोही ठाउँमा धर्म गर्न नसक्ने पनि हुन्छ होइन, तर मनुष्यको रूप चाहिँ सबभन्दा राम्रो हो, मनुष्यको देवा चाहिँ। अनि मनुष्यको रूप लिएर मात्रै हुँदैन, त्यसो फेरि अर्को धन सम्पत्ति के हुनुपर्छ? त्यसमा पङ्गो छ। पङ्गो छ भनेको इन्द्र, हाम्रो जुन के अरे आँखाको इन्द्र, त्यही जस्तो के अरे नाकको इन्द्र, त्यही जस्तो के अरे कानको इन्द्र हुन्छ, जिब्रोको इन्द्र हुन्छ, शरीरको इन्द्र हुन्छ नि। हो त्यो चाहिँ पूर्व छैन भने अनि फेरि अब अपुरो हुन्छ, त्यसले फेरि अपुरो छ भने त्यो फाइदा हुन्छ। जस्तै एउटा आँखाको इन्द्र छैन, आँखा देख्दैन, अनि कसरी पढ्ने? कानको इन्द्र छैन, त्यसले सुन्दैन। त्यसले गर्दाखेरि तिनीहरू सबै सम्पन्न भाव हुनुपर्छ। यो ऊ के हो? त्यो माथि फेरि एउटा मध्यमको ठाउँमा जन्मेको हुनुपर्छ। मध्यमको ठाउँ भनेको चाहिँ कस्तो भनेदेखि यो साधारण सार भन्यो भनेदेखि बुद्धको धर्म कहाँ फैलिएको छ त्यसलाई मध्यमको क्षेत्र भन्छ। त्यही ठाउँमा हामी जन्मेको हुनुपर्छ। अन्त मात्रै त्यो के अरे धर्म गर्नु सक्छ। मध्यमको क्षेत्रमा युरु भन्यो। अनि लेता भाव, त्यसमाथि फेरि एउटा के लेता भाव भन्छ। अब त्यो जस्तै धर्म कर्ममा विशेष भाव, धर्म कर्म विशेष नभएको त्यस्तोमा जन्म लियो भने अथवा चाहिँ आफन्त खालि कुकर्म मात्रै गर्ने खालको छ भने त्यहाँ पनि फेरि धर्म गर्ने अवसर पाउँदैन भने। अनि एउटा चाहिँ लेता भाव त्यहाँलाई भयो। अब फेरि के हुनुपर्छ भने बुद्धको शासनलाई आफैले श्रद्धा हुनुपर्छ। अब सबै कुरा छ नि, मान्छे पनि भयो, आँखा पनि मुखहरू सबै राम्रो भयो, बुद्ध धर्म फैल्यो, त्यहाँ धर्म पनि भयो, अनि आफ्नो फ्यामिलीमा सबै राम्रो धर्म गर्ने मात्रै भयो। तर पनि के अरे जो व्यक्तिले बुद्धको शासनलाई विश्वास छैन अनि श्रद्धा छैन, उसको त्यति फाइदै भएन। त्यसले गर्दा श्रद्धा हुनुपर्छ भन्छ। धनी जोर्बा यस्तो पाँचवटा चाहिँ आफैबाट सम्पन्न हुनुपर्छ। यो पाँचवटा सम्पत्ति भन्छ नि, जस्तै आफै मनुष्य हुनुपर्ने, सबै इन्द्र सम्पन्न हुनुपर्ने, अनि बुद्धको धर्म फैलाउन पाउनुपर्ने, अनि खालि राम्रो कर्म गर्ने ठाउँमा जन्मिनुपर्ने, त्यो जस्तो धर्मलाई श्रद्धा भाव, यो पाँचवटा चाहिँ आफूबाट सम्पन्न हुनुपर्छ। अब फेरि अरूबाट सम्पन्न हुनुपर्ने सम्पत्ति पाँचवटा छ। त्यो के भने एउटा चाहिँ साङ्गे जोइन भने, अब हामी अहिले पाँचवटा चाहिँ हामीसँग छ होइन, तर पनि अब बुद्ध चाहिँ यो संसारमा आउनु भएन भन्दा त्यो पनि फाइदा भएन। धर्म त बुद्धबाट लिनुपर्ने भयो नि त। हामी त अहिलेको धर्म भने चाहिँ साधारण धर्म बुद्ध धर्मको कुरा गर्दैछ हामीले। साङ्गे बुद्ध धर्मको हुनुपर्छ। कतै बुद्ध धर्म छ भने धर्मको छैन त्यो ठाउँमा हामी जन्म लियो भने त्यो फाइदा हुनु भएन। त्यसले गर्दा बुद्ध धर्म हुनुपर्छ। सोसुङ त्यहाँमा भेला छु। अनि बुद्धले धर्म फेरि बुद्ध आउनु भएर फेरि धर्म प्रचार गरेर त फाइदा भएन, तर धर्म प्रचार गरेको हुनुपर्छ। जस्तो शाक्यमुनि बुद्ध ज्ञान प्राप्त त भयो नि, तर उहाँले 7 हप्तासम्म धर्म देशना दिनु भएन नि। त्यस्तै भयो भने त अनि बुद्ध आएर पनि फाइदा भएन होइन, तर पनि बुद्धले धर्म देशना दिएको हुनुपर्छ। सोसुङ त्यहाँबाट त्यसलाई अब बुद्धले धर्म त देशना दियो, तर बुद्धको शासन चाहिँ अब फेरि मेटिसक्यो भने के गर्ने भन्दाखेरि त्यो फाइदा भएन। बुद्धको शासन पनि रहिरहेको हुनुपर्छ, अहिले भइरहेको त्यहाँबाट नेता हेर। अब फेरि बुद्धको शासन त छ, तर त्यसमा प्रवेश गरेको कुनै गुरुहरू छैन भने, सङ्घहरू छैन भने त्यो पनि फाइदा भएन। त्यसले गर्दा त्यसमा धर्ममा प्रवेश गरेको सङ्घ पनि हुनुपर्छ। यसलाई सेङ्गे धम्बे सेना सिन्जो नस। अब सङ्घहरू पनि छ, तर पनि फेरि सेङ्गे धम्बेसिन भनेको चाहिँ अब सेङ्गे भन्ने कलेज मित्र एउटा गुरु। अब फेरि आफै धर्म गर्छु भन्ने सोच्यो, तर त्यो गुरुले ग्रहण गरेर के गर्ने, फाइदै भएन। कुनै चेला गुरुसँग अनि गुरुसँग टक्कर खायो अथवा त्यो गुरुलाई गाली गर्यो भने उसले धर्मै पाउँदैन। त्यही जस्तो अब के भने गुरुले ग्रहण गरेन भने त उसले केही फाइदा भएन। हो त्यो। त्यसले गर्दाखेरि गुरुले पनि उसलाई ग्रहण गरेको दया मायाले उसले चाहिँ अब धर्ममा प्रवेश गर्नु भने जस्तै गरेर उहाँलाई ग्रहण गरेर चाहिँ त्यसरी धर्म दिनु सक्ने त्यस्तो हुनुपर्छ। त्यो चाहिँ अरूबाट के अरे जम्मा हुनुपर्ने सामान्य हुने त्यो 5 गर्दाखेरि जम्मा 10 हुन्छ, त्यसलाई चाहिँ 10 सम्पत्ति भनेको छ। अनि अघि 8वटा पुरुष र त्यो 10 सम्पत्ति गर्दाखेरि जम्मा 18वटा हुन्छ। 18ले के भन्छ, त्यस्तो 18 भएको व्यक्तिले चाहिँ अब के भन्छ, मिलु रिम्पोछे, मिलु रिम्पोछे भन्छ क्या। मिलु भनेको चाहिँ मनुष्यको देह, मनुष्यको जीवन हो। रिम्पोछे भने चाहिँ अब एकदम अमूल्य, एकदम अमूल्य। धेरै हामीले ठुल्ठुलो गुरुहरूले रिम्पोछे आदर गर्छ नि त, त्यसरी रिस्पेक्ट गर्छ नि। रिम्पोछे भनेको एकदम महँगो भनेको, रिम्पोछे भनेको ऋण एकदम ठुलो, साह्रै महँगो भनेको, सुन चाँदी हिरामती भने। सुन्दैन? सुनेन? ए ओके, अनि त्यो जम्मा त्यस्तो जम्मा 18वटा चाहिँ हामीसँग सम्बन्ध छ भने हो। अनि त्यसलाई चाहिँ मनुष्यको देह, सबभन्दा राम्रो देह हो, जीवन हो। त्यो चाहिँ एकदम अमूल्य हो, अमूल्य जीवन हो। त्यस्तो अमूल्य जीवन चाहिँ अब त्यसै पाउँदैन। युपे ढाङसुङ नेपाल का भने जु पे झाङ भनेको। अब जु भनेको चाहिँ त्यसको अब हेतु, कारण। पहिलेको जुनीमा हामीले चाहिँ जस्तै दान दक्षिणा गऱ्यौँ, त्यही जस्तो हामीले चाहिँ अब यो शील पालना गऱ्यौँ, त्यस्तो कुनै कामको फलले चाहिँ अहिले यो मनुष्यको देह चाहिँ प्राप्त भएको भयो। त्यसै प्राप्त गरेको होइन। पहिलेको जुनीमा त्यस्तो, त्यसमा पनि दान भन्दा नि त्यसमा यसै गरी शील लिनै पर्ने। अब गिरासीहरू छ नि, गिरासीले चाहिँ गुरु पद्मसम्भवले के भनेको छ, गुरु ऋषिले अब भिक्षुहरूको भिक्षुको शील हुन्छ, शर्मानेहरूको शर्माको शील हुन्छ। अनि गृहस्थीहरूको शील नभए के भनेदेखि एक वर्षमा एकचोटि पनि एक दिन पनि शील लिन सकेन भने सबै दुर्गतिमा नरक प्रेतका पशुमा जन्म लिन्छ भनेर। त्यसले गर्दा तपाईँलाई एक सालमा एकचोटि जोडे पनि सोचेपछि न्युनै बस्छ। न्युनै बस्दाखेरि 3 दिनसम्म त्यसको के अरे आज 24 घन्टा एउटा के अरे शील पालन गर्छ नि त, हो त्यो। त्यसले गर्दा त्यो शील लिनुपर्छ। अहिले हामी मनुष्यको त्यो रूप लिएको पहिले शीलको फल न, शील छैन भने आउँदैन। शील छैन भने त अब दान बेसी, एकदम दान बेसी गर्यो, तर दान बेसी गरेर पनि शील पालन गरेन भने त त्यो त फेरि कहाँ धर्म लिन्छ। तर सर्प जस्तो नाग जसको होइन पशुमा जन्म लिएर चाहिँ अनि त्यसको पुण्य चाहिँ त्यही सिद्धिन्छ क्या। हो त्यो कुनै अहिले हामीले ठाउँ ठाउँमा मान्छेले सुन चाँदीहरू खोल्छ नि, त्यहाँ त्यो नागको हो उनीहरू, त्यहाँको जुन के अरे देवताहरू हुन्छ नि, शिला भन्छ नि, तिनीहरूको पहिले दुनियाँमा उनीहरूले दान गरेको फल हो, तर पनि शील पालना गरेन अनि त्यस्तोमा अब त्यो फल चाहिँ त्यस्तोमा पाएपछि त्यति नै सिद्धिन्छ हो। त्यसो त्यसले गर्दा शील जसो पनि पालना गर्नुपर्छ भनेको त्यो भन्छ। सक्यो भने हप्तामा एकचोटि, जसरी पनि हप्तामा एकचोटि एक दिन जस्तै सन्डे अथवा स्याटरडेमा अनि शील पालन गर्दाखेरि 24 घन्टा हुन्छ। 24 घन्टामा अब आफ्नो फ्यामिली छ भने फ्यामिलीमा सल्लाह गर्ने, अनि जस्तै अब के अरे भर्खरको यौवाहरूलाई पनि आफ्नो के अरे गर्लफ्रेन्ड त्यस्तो बोयफ्रेन्ड छ भने ल म एक दिन चाहिँ म चाहिँ अब एकदम शील पालना गर्छु भनेर सल्लाह गरेर एक दिन भए पनि शील पालना गऱ्यो भने त्यसको ठुलो के अरे फाइदा हुन्छ भनेको त्यो गरेर। अनि शील पालना गरेन भने चाहिँ अब हामी अहिले मनुष्यको रूप मात्रै हो, अब मरेपछि त अब त सबै तल कि चाहिँ पशुमा जन्म लिन्छ, कि चाहिँ नाकामा जन्म लिन्छ, कि प्रेतमा जन्म लिन्छ, निश्चितै हो, कुरै गर्नु पर्दैन। त्यसले गर्दाखेरि अब यस्तो अहिले यस्तो राम्रो रूप भएको फेरि त्यहाँ जाने, त्यहाँ जानु त भएन नि। त्यसले गर्दा अहिलेदेखि आफैले पाउनु पर्ने, त्यो त्यहाँ नजाने आफैले गर्नुपर्छ हो। त्यो पहिले दुनियाँमा त्यसरी अनि त्यसको बिउ के भनेदेखि मनुष्यको देह प्राप्त गर्नुको लागि चाहिँ पहिले दिनमा त्यसको बिउ, त्यसको हेतु चाहिँ अनि पुण्य कमाएको हो, त्यो शील अनि दान गरेको त्यसको फल। अब दान पनि ठुलो सानो हुन्छ, धेरै दान गरेको चाहिँ अहिले दुनियाँमा पैसा कमाउनु एकदम सजिलो हुन्छ, हामी सबैले पैसा कमाउनु कोसिस गर्छ नि त, तर पहिले दुनियाँमा दानको फल छैन भने त जति दुःख गरे पनि अन्त्यमा फेरि झिरो नै हुन्छ। हेरौँ न हामी अब के अरे पैसा कमाउनु लागि फेरि पैसा पनि फेरि इमान्दारले कमाउनु, अहिले मान्छेले लुटेर अथवा झुकाएर अथवा ढाँटेर पापै पाप गरेर कमाउँछ, फेरि त्यो आफै पनि खानु पाउँदैन, फेरि झिरो नै हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म हामीले पैसा कमाउँदाखेरि इमान्दारले गर्नुपर्छ, त्यो पनि राम्रो हुन्छ। अनि त्यो कमाएको चिज चाहिँ फेरि हामीले दान गर्ने, जस्तै बत्ती बाल्ने जस्तो अथवा चाहिँ अब कहीँ यस्तै गुम्बा बनाउनेतिर यसो अहिले यहाँ स्याप किदुरले माथि जग्गा टन्नै किनेको छ, त्यहाँनिर यसो दान गर्नुहोस्, त्यो फेरि ठुलो धर्म हुन्छ। किनभनेदेखि धर्मको लागि, गुम्बाको लागि, त्यहाँ छतेनहरू बनाउनु लागि, बौद्ध बनाउनु लागि, यस्तो गुम्बा बनाउनु लागि दान गरेको त्यो जुन जग्गालाई दान गरेको छ नि, त्यो जग्गाको माटो छ नि, त्यो माटो सबै बिग्रेर नजानेसम्म हामीले पुण्य कमाउँछ क्या। त्यसले गर्दा हाम्रो यहाँ हिमालीको गुरुहरूले धेरै चाहिँ त्यो गुम्बा बनाउनु कारण त्यो बाहिरको मान्छेले हेर्दाखेरि गुम्बा किन बनाऊ, खर्च धेरै गरेर भन्छ नि, बौद्ध धेरै, तर एकदम ठुलो पुण्य हुन्छ क्या, पुण्य हुन्छ अनि अरूले पनि फाइदा हुन्छ, अनि जो व्यक्तिले बनाउँछ त्यसले पनि फाइदा हुन्छ। अब जस्तो एउटा गुम्बा बनायो भने त त्यो गुम्बा बनाउने खर्च कति जान्छ, त्यो त सबै अब नेपालमा भने नेपालको कुलीहरू त्यहाँको मान्छे त खान्छ, त्यहाँ जति चाहेको आइटमहरू त सबै त्यही किनेको हुन्छ, त्यो पनि उनीहरूलाई फाइदा भयो नि त। अनि त्यो चाहिँ हेर्दैन, खालि लामा गुरुहरूले गुम्बा ठुलो बनाएको त्यो मात्रै हेरेको छ कि, अनि अब गुम्बा राम्रो भएन, गुम्बा धेरै भयो भने त्यस्तो कुरा पनि गर्छ, त्यो नबुझेर क्या। खर्च त खुसी हुनुपर्छ नि, यस्तो गुम्बा बनाउँदाखेरि कति खर्च भयो, त्यो खर्च त त्यहाँ मान्छेले चाहिँ अब काम पायो नि त, सरकारले बजेट खर्चाउँछ, बजेट कहाँ बनाउँछ, त्यसै दिन्छ, दिँदैन नि। कहाँ कहाँबाट पैसा खटाएर त्यसको अब काम कता कता लगाउँछ, त्यही पैसा त अलिक उधार गरेर खाने त हो। तर गुम्बाहरू बौद्धहरू बनाउँदाखेरि त्यसै हो र। त्यही यहाँ पनि त्यही हो, यहाँ पनि अब तपाईँले यस्तो राम्रो जग्गामा यसरी पैसा लगाउनु सक्यो भने अनि आफैले दुःख गरे पनि फाइदा भयो क्या। अर्को जुनीको लागि अहिलेदेखि आफैले कुनै कमाएर राख्यो भने त्यो फाइदा हुन्छ। त्यो राम्रो। त्यही त अरू ठाउँ पनि, यहाँ मात्रै होइन, अरू धेरै ठाउँ पनि। अनि दान गर्ने भने चाहिँ खालि गुरु मात्रै हुनु पर्दैन, राम्रो मात्रै हुनु पर्दैन। जस्तै चोर डाका लुट्ने पनि दान गरे हुन्छ, किनभने त्यो दान चाहिँ जसले पनि गरेको हुन्छ, जति नराम्रो छ त्यसले पनि दान गर्दा राम्रो हुन्छ, त्यसको पुण्य आफैले पाउँछ। त्यो अनि एउटा चाहिँ अब यो डिबेट नामसुङ भन्ने अब सबैभन्दा धेरै टाइम लाग्छ होला। अब एउटा जस्तै नरकको प्राणी चाहिँ सबभन्दा बेसी हुन्छ, अनि त्योभन्दा अलिक कम चाहिँ के अरे प्रेतका खाना लाउने नपाउने ठाउँ, त्योभन्दा अलिक कम चाहिँ पशु, त्योभन्दा कम चाहिँ हाम्रो मनुष्यहरू, यो देवलोक देवता र हाम्रो मनुष्यहरू हुन्छ। त्यो भनेर त्यसले गर्दा यो जुन के अरे मनुष्यको देह प्राप्त गर्ने चाहिँ अघि भने नि जम्मा 8 र 10 गर्दाखेरि 18वटा थाल्चुर चोकेर मिल्यो भने चाहिँ एकदम कठिन हो भने त्यो कठिन भएको त्यस्तो खालको जुनी चाहिँ हामी त्यसै खेर नपार्नु, त्यो चाहिँ एकदम सही धर्म गरेर त्यसरी चाहिँ त्यो के अरे जुनी चाहिँ त्यसरी काट्नु सक्यो भने अर्को जुनीमा त्योभन्दा राम्रो हुन्छ त्यो भन्छ। अब यहाँ के भन्छ, अहिले जुन अहिले भनेको छ मिलो रूपले चाहिँ हामीले प्राप्त भएको छैन। अब रङ सँगै यही थियो त्यहाँ यमा निबम छ भने जिने फरक सम्पर्क। अब अहिले यस्तो खालको अमूल्य जीवन हामीले प्राप्त गरेको छ, हामीसँग अहिले छ, तर पनि के गर्छ केमा निबम छ भने विभिन्न कारणले गर्दाखेरि, विभिन्न कारणले अथवा चाहिँ अब जस निश्चित नभएको त्यसले गर्दा यो जुनी छोडेर फेरि अर्को जुनी लिनुपर्छ, अर्को देशमा जानुपर्छ। त्यो के भने अनित्य कारणले गर्दा। अब हाम्रो बाबाआमाले भन्छ कि आफ्नो छोराछोरी जन्मेपछि त हो मेरो छोराछोरी त ठुलो भए, पढे, राम्रो भए भनेर सम्झिन्छ नि, तर छोराछोरीको त्यसको लाइफ छ नि त्यो चाहिँ छोटो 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 भएको सम्झिँदै सम्झिँदैन। जब जन्म लियो, जन्म लिनु सक्दा त्यो मरणतिर नजिक भएको हुन्छ क्या, झन् झन् मरणतिर नजिक नजिक, जस्तै पूर्वबाट घाम झुक्यो भने त्यो घाम चाहिँ पश्चिमतिर एकदम नजिकबाट जान्छ, त्यहाँ बस्दै बस्छ। जस्तै हामी यहाँ घडी हेऱ्यौँ, घडीको सेकेन्ड त यति घुमिरहेको हुन्छ, त्यो त हाम्रो लाइफ घुमेर होइन, त्यहाँ त घडीको यो घडीको सेकेन्ड घुम्यो भने हाम्रो लाइफ घुमेर अब छोटो भइरहेको त्यसले गर्दाखेरि गर्दा गर्दा अन्तिममा त अब मर्नै पर्ने हो। अब मर्नु त हामीलाई थाहा छ। अब यहाँ के मन हिँड्दा भने के मन भनेको धेरै कारण छ। अनि यो जुनीले निश्चित छैन, धेरै कारणले हाम्रो जुनी निश्चित छैन। अनि यो जुनी चाहिँ छोडेर हामी टेकेर अनि फेरि अर्को ठाउँमा पुग्छ अरे। त्यसरी जित्ने फरक लियो भने चाहिँ अर्को ठाउँमा यसरी फेरि यसरी पुग्न सक्छ। त्यसले गर्दाखेरि लोना छोटो गुरु चाहिँ लामो मेम्बर यसो भन्छ। त्यसले गर्दा अहिले मेरो मन चाहिँ धर्मतिर परिवर्तन गर्नु गुरु भन्छ। अनि लामो मेम्बरमा म गुरुको गल्ती भएको बाटोमा अथवा सानो बाटोमा मलाई नछोड्नुहोस्। कुन चाहिँ जे भने कुन चाहिँ यो चाहिँ गुरु भनेको गुरु रूपले छ, कुन चाहिँ जे भने कुन चाहिँ लङछेम्बा यसो मेरो झिन्झे लामा यसो भने कुन चाहिँ लङछेम्बा र गुरु रूपमा चाहिँ र अनि लङछेम्बा उहाँ दुईजना चाहिँ केही फरक नभएको चाहिँ मेरो गुरु हो। अनि त्यसलाई चाहिँ के अरे यो झिन्झे लामा खेन झिन्झे भने कृपालु गुरु, तपाईँले चाहिँ जसरी मलाई पनि राम्रो ठाउँ पुऱ्याइदिनु भनेर उहाँलाई गुरुले पठाउनुहुन्छ। धरे धरे दुयामा चाहिँ सिना थबुर तेमिके जेठो सुनो सेवे सेउ नेसु। अब के भन्छ धरे धरे भनेको अहिले यो अब यो मनुष्यको देह छ नि, अमूल्य देह, यस्तो देह चाहिँ अहिले प्राप्त भएको छ। तर यति बेला चाहिँ एकदम हामीले यो अर्थ भएको, अर्थ भने चाहिँ कस्तो भने त्यो जुनीमा